नमस्कार, म अर्जुन गेवाली। फेरि सत्ता अदल बदलको चर्चा परिचर्चा सुरु भएको छ। जस्तो मध्य पहाडी राजमार्ग एरियामा जागरण अभियान चलाएको माओवादी त्यो एउटा देखाउने विषयवस्तु मात्रै हो। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरा पुगेर उनले गरेको प्रत्यक्ष टेलिफोन संवाद र माओवादी केन्द्रका नेता जनार्दन शर्माको शेरबहादुर देउवासँगको प्रत्यक्ष भेटलाई अहिले एक थरीले सत्ता अदल बदलको चर्चा परिचर्चासँग जोडेका छन्। अब यो प्रयत्न लामो समयदेखि त्यस्तै अब एक थरी जो भारतीय गुप्तचर संस्था रसँग रहेर विगतमा भारतमा काम गरेका पात्रहरू थिए, उनीहरूले अहिले प्रत्यक्ष राष्ट्रपति शासनको उनीहरूले चाहिँ के भन्दा शासनतर्फ जान सक्छ भनेर सङ्केत गरेका छन्। यो भारतीय गुप्तचर संस्था रको लाइन हो, रको लाइन हो र सम्भवतः प्रचण्ड शेरबहादुर गठबन्धन पनि भारतकै के भन्दा अहिलेको लाइन हो। जस्तो ओलीसँग बढी भारत बेखुस छ भन्ने कुरा त योभन्दा अगाडिका घटनाक्रमदेखि लिएर अहिलेसम्मका के भन्दा भारतीय शासक वर्गको जो पछिल्लो चरणमा ओलीलाई हेर्ने उनीहरूको दृष्टिकोण, विशेष त ओलीले लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेपछि, हुन त यो लिम्पियाधुरा लिपुलेखको नक्सा जारी प्रकरणमा त सबै नै एक ठाउँमा हुन्। जसरी संविधान 72को संविधान जारी गर्ने कुरामा काङ्ग्रेस एमाले माओवादी केन्द्रमा विमति थिएन, बरु त्यो 72को संविधान जारी गर्ने कुरामा कथित मधेसवादी भन्नेहरूको विमति थियो। तर लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्ने कुरामा त तराईका मधेसवादी भन्ने दलहरू पनि एक ठाउँमा थिए। तथापि नेतृत्व ओली प्रधानमन्त्री रहेको अवस्थामा त्यो नक्सा जारी भएको हुनाले त्यसप्रतिको भारतको इगो हो भन्ने त्यो प्रश्न छ। अनि यसमा कुनै चाहिँ के भन्दा दुई मत चाहिँ छैन। यो अवस्थामा भारतले पटक पटक यो सरकार अदल बदल भन्दा पनि के भन्दा ओलीको विकल्प एउटा सरकार, दोस्रो जस्तो आरएसएसको, हुन त ऊ जस्तो आरएसएसवालाहरू अथवा बीजेपीवालाहरू यता राजतन्त्रको ब्यानरमा पनि उनीहरू खेलिरहेका छन्। जस्तो दुर्गा प्रसाईको अमित शाहसँग राम्रै सम्बन्ध छ, चाहे पशुपति शमशेर राणाहरू अथवा धवल शमशेर राणाहरूको पनि त्यही किसिमको सम्बन्ध छ अहिले राजतन्त्रको ब्यानरमा रहेकाहरूको। अब रविन्द्र मिश्रजीको युरोपका देशहरूसँग राम्रो सम्बन्ध होला, उहाँले बीबीसीमा लामो समय काम गर्नुभएको हुनाले उहाँको पश्चिमसँग के भन्दा राम्रो सम्बन्ध छ। यस खालका पत्र जस्तो नवराज सुवेदीजी स्वयं के भन्दा सूर्यबहादुर थापासँग रहेर धेरै पञ्चायती राजनीतिको अनुभव बटुल्नुभएका भए उहाँको पनि राजनीतिक रूपमा राजनीतिक तहमा सम्बन्ध छ। तर भारत के भन्दा दोहोरो खेलेको छ, हैन, दोहोरो खेलेको छ र उसले एकातर्फ दलहरूलाई हिन्दू गणतन्त्रको पासा फालेको छ, यता भारत के भन्दा बेबी किङ अथवा कल्चरल किङ, अब यी विविध पासाहरू फालेर राजतन्त्रको ब्यानरमा पनि खेलेको। अब राजतन्त्रको ब्यानरमा इन्डियनहरू खेल्नुको कारण के हो भन्दाखेरि नेपालमा राजा बिनाको हिन्दू राष्ट्रको एजेन्डाको मुभमेन्ट नउठ्ने भइसकेपछि उनीहरूले यता राजाको ब्यानरमा त्यो मुभमेन्टमा पनि आफूले सहयोग गरे जस्तो गर्ने र देखाउने र आश्वासन दिने र अन्तत उनीहरूले त्यसलाई देखाएर हेऱ्यो है अब यो राजाको मुभमेन्ट उठ्यो, ल तिमीहरू हिन्दू गणतन्त्रमा जाऊ भनेर हिन्दू गणतन्त्रमा नेपाललाई लगेर नेपालमा हिन्दू गणतन्त्र हामीले बनायो भनेर युपी र बिहारमा आफ्नो राजनीतिक क्यारियरलाई सुरक्षित गर्ने अहिलेको भारतीय सत्ताधारीहरूको यो खेल छ। यो खेल अन्तर्गत यो एक्सर्साइज भइरहेको छ। जस्तो विगतमा प्रचण्ड भारत गएको अवस्थामा नरेन्द्र मोदीको आदेशलाई सिरोपर गर्दै उनले रुद्राक्ष होम गरेको घटना आदि इत्यादि विषयलाई यो जोड र कोणबाट हेरिएको छ। र यही समयमा जो जनार्दन शर्मा शेरबहादुर देउवालाई भेट्न गए र यसलाई त्यो सत्ता परिवर्तनको कोणबाट हेरिएको छ। अनि जस्तो केही समय पहिला भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको भ्रमण, त्यसपछि भगत सिंह कोश्यारीको भ्रमण अथवा डाक्टर दिनेश उपाध्यायहरूको भ्रमण, उनीहरूका विभिन्न किसिमका निरन्तर भ्रमणहरू यी दुईटा कोणबाट क्रियाशील रहेका छन्, हैन, क्रियाशील रहेका छन्। र यति बेला सबैभन्दा अतालिएको तपाईँको चाहिँ माओवादी पङ्क्ति छ। र यही समयमा विशेष त माओवादीलाई संरक्षण गरेका माओवादी हिंसा कालमा, किनभने माओवादी सीमापार आतङ्कवादसँग मात्रै जोडिएको, भारतको सीमापार आतङ्कवादसँग मात्रै माओवादी जोडिएको छैन। माओवादी दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिको गिरोहसँग पनि जोडिएको छ। जस्तो प्रज्वल शमशेर जबराको टिमका सैन्य जनरल कुमार फुदुङलाई सांसद बनाएर माओवादीले आफ्नो परिचय प्रारम्भमै दिएको थियो, हैन, प्रारम्भमै उसले आफ्नो परिचय दिएको थियो। र पछिल्लो अन्तर्वार्ता आएको छ जस्तो प्रज्वल शमशेर जबराको अब राजतन्त्र रहेन भने देश रहँदैन भन्ने कुरा। अब यो जस्तो प्यारजङ थापाको प्रज्वल शमशेर जबराको, किनभने दुवै सेनापतिहरू, किन नेपालमा गणतन्त्र भनेको सेनाले ल्याएको, यो प्रचण्डहरू यिनीहरूले ल्याएको चाहिँ हो, यो डमी हो, हैन। जस्तो 46 सालमा बहुदल पनि यिनले ल्याएको होइन, 18 महिना नाकाबन्दी लगाएर। यो कस्तो हो भने प्रचण्डले गणतन्त्र ल्याए भन्नु र यो मैले तुलनै गरेँ हाम्रो 46 सालको विद्यार्थी आन्दोलनमा बहुदलको पक्षमा लाग्नुभएका त्यति बेलाको मनमोहन अधिकारीको माले एमाले एकीकरण नहुँदै मनमोहन अधिकारीको पार्टी अथवा त्यो पुष्पलालको पार्टीको निरन्तरता साना प्रधानहरू रहेको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष रहनुभएका राजेन्द्र सापकोटाले बहुदल ल्याए भन्नु र प्रचण्डले नेपालमा गणतन्त्र ल्याए भन्नु उस्तै हो, होइन, तात्विक भिन्नता छैन। अब प्रचण्डसँग अलि भिडभाड भयो, मुलुकमा 2-3 पटक प्रधानमन्त्री भए, उनी सत्तामा गए। उहाँ अब विद्यार्थी आन्दोलनको 46 सालको एउटा त्यो नेताको रूपमा मात्र रहनुभयो। सम्भवतः इन्डियन इन्टेलिजेन्सले जसको जति क्षमता छ त्यही अनुसार प्रयोग गरेको हुनसक्छ। जस्तो रको एउटा लाइन के भन्दा जस्तो राष्ट्रपति शासनको लाइन आएको छ, के को जगमा राष्ट्रपति शासन त? जस्तो राजा पो एकीकरणको लिगेसी थियो र त्यो जगमा के भन्दा सेना त्यहाँ उभिन्थ्यो, होइन। जस्तो रामचन्द्रलाई के को जगमा साथ दिन्छ त, होइन? उनको जग के हो? उनको जग भनेको त इन्डियन इन्टेलिजेन्स एजेन्सीभन्दा बढी त उनको जग त होइन, राष्ट्रपतिको जग त त्योभन्दा बढी त न उनीसँग राजासँग त एकीकरणको लिगेसी थियो। त्यो एकीकरणको लिगेसीलाई तपाईँको नबोकेको सेनाले एउटा सामान्य इन्डियन इन्टेलिजेन्ससँग जोडिएको लिगेसी रहेको तपाईँको के भन्दा राष्ट्रपतिलाई बोकेर सेना उभिन्छ, त्यो पनि बदनाम राष्ट्रपतिलाई बोकेर। भनेपछि यो कार्डबाट पनि के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सी खेल्न खोजेको छ। किन उनीहरूको सबैको टार्गेट के हो भन्दा राजतन्त्रलाई रोक्ने, होइन, राज संस्थाको पुनर्स्थापनालाई जसरी पनि रोक्ने। जस्तो यो अहिले यो आएको राष्ट्रपति शासनको यो जुन बहस प्रारम्भमा ल्याइयो यो पनि ठ्याक्कै त्यही हो, होइन, त्यही हो। र अहिले प्रचण्डको अथवा यो छटपटाट पनि त्यही हो। किनभने मैले यहाँ कहाँनिर जोडेको भन्दा माओवादी हिंसा चलाउनमा, किनभने सेनाको एउटा पङ्क्ति पनि छ, त्यसमा के भन्दा प्रधान सेनापति, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराको पङ्क्ति छ, होइन। भनेपछि माओवादीको इन्टरनल जग त त्यही हो, अनि बाह्य जग भारतीय इन्टेलिजेन्स एजेन्सी हो अथवा पश्चिमा चर्चहरू हुन् अथवा अमेरिकन इन्टेलिजेन्स एजेन्सी हो। र सीमापार आतङ्कवादको जग त भारत नै हो। भनेपछि त्यो सेनापतिको अन्तर्वार्ता जब आयो, आइसकेपछि सेनाभित्र जुन केन्द्रले माओवादी चलाएको थियो त्यो केन्द्रका सेनापतिको पछिल्लो अन्तर्वार्ता पछि माओवादीहरू सबैभन्दा अतालिएको हुनसक्छ र शेरबहादुर पनि सबैभन्दा अतालिएको हुनसक्छ, एउटा। दोस्रो, जस्तो टेरामक्स घोटाला प्रकरणमा अब जो शेरबहादुर देउवा निकट मोहन बहादुर बस्नेतको सांसद पद निलम्बन भयो, सम्भवतः ओलीले यो सङ्केत पाएर होला, किनभने ओली पनि कम चलाक चाहिँ छैन, हैन। जस्तो योभन्दा पहिला जस्तो गणितको हिसाबले अब भोलि सरकार अदल बदल हुँदाखेरि त गणितमा जान्छ, व्यवस्था अदल बदल हुने कुरामा त एउटा पार्टै रह्यो। यो सरकार अदल बदल हुँदाखेरि गणितको प्रश्न हुन्छ। गणितको प्रश्नमा जस्तो माधव नेपालसँग 10 सिट छ, त्यो एउटा निर्णायक छ। त्यसकारण माधव नेपाललाई योभन्दा पहिल्यै अख्तियारले बयान लिइसकेको छ। त्यो विशेष त जो काभ्रेमा रहेको पतञ्जलि योगपीठको जग्गा घोटाला प्रकरणमा, होइन। र यदि दायाँ बायाँ गरे माधव नेपाल के भन्दा जेल जान सक्छन्। उनको यता ललिता निवास प्रकरण पनि के भन्दा छ। र अब अहिले टेरामक्समा लगियो उसलाई, मोहनबहादुर बस्नेतलाई। अब आर्जु राणाको त नक्कली भुटानी शरणार्थी प्रकरणको टेप प्रहरीले नै त्यो के भन्दा सत्य साबित भएको भनेर सार्वजनिक गरेको छ, हैन। त्यो त के भन्दा खुल्ला रूपमा छ नि, त्यो त प्रहरीले सार्वजनिक गरेको कुरा। त्यसले हतियारहरू ओलीसँग पनि धेरै छन्। तर यो अन्तिम प्रयत्न के भइरहेको छ भने कतै जस्तो इन्डियनहरू त तपाईँको के भन्दा इन्डियनहरूको त डबल टेबल खेल्ने त इतिहासदेखिको नै चरित्र हो। चाहे 46 सालमा एकातर्फ नाकाबन्दी लगाए 18 महिना नेपाललाई, गणेशमानकोमा पठाएर राजालाई गाली गर्न चाहिँ तिनवटा इन्डियन नेतालाई पठाए, चन्द्रशेखर, हरकिशन सिंह सुरजित र डाक्टर सुब्रमण्यम स्वामीलाई। यता भारतीय विदेश सचिव एसके सिंह नेपालको रक्षा र परराष्ट्र भारतलाई दिए, हामीले आन्दोलन पनि तुहाइदिन्छौँ, पञ्चायतलाई सहयोग गर्छौँ भनेर राजालाई प्रस्ताव लिएर आए। यसरी तिनीहरू खेलेका थिए, जो अहिले पनि ठ्याक्कै त्यही किसिमले उनीहरू खेलेका छन्। जस्तो तपाईँले अहिले काङ्ग्रेसभित्र तपाईँ हेर्नुभयो भने उनीहरू हिन्दू राज्य भन्दा त हिन्दू राज्य भनेको हिन्दू गणतन्त्र, यो बुझेर त नेपालीले खोजेको त नेपालीले नेपाल एकीकरणको लिगेसी सहितको सिरपेच सहितको के भन्दा हिन्दू राष्ट्र खोजेको। नेपालले सिरपेचविहीन हिन्दू राष्ट्र खोजेको होइन, त्यो भारतले आफै बनाए हुन्छ, होइन। त्यो भारतलाई हाम्रो शुभकामना छ, हामी खुसी नै हुन्छौँ भारतले आफूलाई हिन्दू गणतन्त्र घोषणा गर्दाखेरि, हामी त्यसमा चाहिँ के भन्दाखेरि दुखित चाहिँ हुँदैनौँ। तर नेपाल हिन्दू गणतन्त्र नेपालमा बन्न सक्दैन। नेपाल भनेको के भन्दा सिरपेच सहितको हिन्दू राष्ट्र हो, नेपाली जनताले खोजेको त्यो हो, होइन। सेनाभित्रको देशभक्तहरूले खोजेको पनि त्यही हो। सेनाभित्र बिकेका, सेनाभित्र के भन्दा कुनै विदेशीसँग आफ्नो आत्मालाई समर्पण गरेकाहरूले विभिन्न जोड र कोणबाट खेल्ने एउटा कुरा, वास्तविक नेपाल एकीकरणको लिगेसी बोकेको सेनाको पनि त्यही हो, आम नेपालीको त्यो, हिन्दू बौद्ध किराँत सबैको त्यो। त्यसैले हिन्दू गणतन्त्र नेपालीको चाहना पनि होइन र नेपालीको एजेन्डा पनि होइन। जस्तो काङ्ग्रेसले यो काङ्ग्रेसभित्रबाट यो एजेन्डा उठेको छ, त्यो चाहे शङ्कर भण्डारीले उठाएको एजेन्डा होस्, काङ्ग्रेसभित्रबाट दुईटा एजेन्डा उठेका छन्, तपाईँले यो याद गरिराख्नुहोस्। एउटा राजाले 62-63मै अस्वीकार गरेको बेबी किङ नाति राजा, जस्तो अस्ति 12 जना काङ्ग्रेसका नेताहरूले वक्तव्य जारी गर्नुभयो र शेरबहादुरलाई यो जानकारी दिएको, काङ्ग्रेस सभापतिलाई जानकारी दिएको पनि भन्नुभयो। त्यो कहाँनिर हो भन्दा त्यो बेबी किङमा हो।
त्यो राजा ज्ञानेन्द्रले 62-63मै अस्वीकार गरेको अमेरिकन एजेन्डा हो, हैन, पश्चिमा एजेन्डा हो। त्यो बेबी किङ, त्यो सांस्कृतिक राजा भनेको अस्वीकार गरेको एजेन्डा हो। त्यो आरएसएसको यो कोणबाट खेलिएको एजेन्डा हो, हैन। यता तपाईँको के भन्दा शेखर कोइरालाहरूलाई हिन्दू गणतन्त्रको रूपमा, जस्तो आर्जु राणाहरूलाई हिन्दू गणतन्त्रको रूपमा उनीहरूले चाहिँ के भन्दा अगाडि सारेका छन्, जस्तो शङ्कर भण्डारीहरूलाई त्यो रूपमा उनीहरूले अगाडि सारेका छन्। त्यो दुईटा कोणबाट उनीहरू त्यो जोड र कोणबाट खेलेका छन्। यता तपाईँले चाहिँ राजावादी किताबमा हेर्नुहुन्छ भने उनीहरू ज्ञानेन्द्रपछि नाति राजा भनेर यसरी चाहिँ तपाईँको चाहिँ प्रस्तुत भइरहेका छन्। यो जोड र कोणबाट खेलेका छन्। र जो अहिले यो गठबन्धन परिवर्तन गर्ने एक्सर्साइज चलेको छ, त्यसमा सबैभन्दा बढी प्रचण्ड किन लागेका छन् भने प्रचण्डको जो माओवादी हिंसा हो, त्यो माओवादी हिंसा भनेको प्रज्वल शमशेरको केन्द्रसँग जोडिन्छ, हैन। भनेपछि अब अहिले प्रज्वल शमशेर नै राजा आवश्यक छ भनेर चाहिँ आइसकेको अवस्था छ। र हिजो श्याम शरणले 62-63मा भेटिसकेपछि, किनभने श्याम शरणको पुस्तक नै आएको छ, भेटिसकेपछि शाही नेपाली सेनाबाट नेपाली सेनामा परिणत गराएका प्यारजङ थापा पनि यति बेला राजाको आवश्यकता उनले देखाएको छ। भनेपछि माओवादी हिंसा जुन नेपालको सेनाभित्रबाट चलेको थियो, सेनाभित्रबाट माओवादी हिंसा चलाएर जो रविन्द्र छेत्री जस्ता एउटा होनहार जनरलहरूको त्यही भित्रबाट उहाँहरूमाथि प्रहार गरियो, सेनाका निर्दोष जवानहरू त्यसका शिकार बने। र अझ यसको सबैभन्दा प्रत्यक्ष साक्षी त गोविन्दराज जोशी हुनुहुन्छ, पूर्व गृहमन्त्री। किनभने माओवादीले पहिलो सदरमुकाम दुने आक्रमण गर्दाखेरि सेनासँग सबैभन्दा बढी कन्फ्रन्टेसन तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीसँग भयो र त्यसपछि उहाँले राजीनामा दिएको इतिहास छ। अहिले पनि गोविन्दराज जोशी हुँदै हुनुहुन्छ र प्रज्वल शमशेरसँग सबैभन्दा बढी टकराव पनि रह्यो उहाँको, होइन। भनेपछि यति बेला अब भारत के चाहन्छ नेपालमा भन्दाखेरि भारत नियन्त्रित अस्थिरता भित्र आफ्नो पकड चाहन्छ, हैन, भारत निकास चाहँदैन। त्यसले भारत तिनवटा कोणबाट खेलेको छ। एउटा राष्ट्रपति शासन, जो केही व्यक्तिहरू बोल्न थालेका छन्। अर्को बेबी किङ, जो राजाले 62-63मा अस्वीकार गरेको एजेन्डा भयो, यो आरएसएसको एजेन्डा हो। यो आरएसएसको एजेन्डा किन हो भने योभन्दा पहिला जब राजतन्त्रको ग्राफ उठ्यो, अब अहिले त उहाँ किडनी सिडनी फेल भएर सम्भवतः बाहिर निस्कने अवस्थामा हुनुहुन्न भनिन्छ रुक्माङ्गद कटवाल, त्यति बेलाका प्रधान सेनापति। त्यो ग्राफ उठिसकेपछि ठ्याक्क ऋषि धमलाजीले ल्याउनुहुन्छ यस्तो ठ्याक्क ठ्याक्क त्यो अन्तर्वार्तामा बेबी किङको कुरा कटवाल पनि बोलेका थिए, तपाईँहरूले यो याद गर्नुहोला। यो कोणबाट आरएसएस खेलेको छ। जस्तो कटवालको पनि आरएसएससँग सम्बन्ध छ, उहाँको मोहन भागवतसँगको तपाईँको उहाँले पुस्तक सम्प्रेषण गरेर दिएको तस्बिर त मैले नै सार्वजनिक गरिदिएको थिएँ योभन्दा पहिला सामाजिक सञ्जालमा, होइन। यो कोणबाट एउटा पङ्क्ति चलायमान भएको छ। सम्भवतः प्रज्वल शमशेरको पछिल्लो अन्तर्वार्ताले माओवादीहरूलाई सबैभन्दा झस्काएको हुनसक्छ। माओवादीलाई सबैभन्दा बढी किन झस्काएको हुनसक्छ भने माओवादी हिंसाको जरो नेपालको आन्तरिक रूपमा हेर्ने हो भने सेनाको त्यो गिरोहसँग जोडिएको छ, त्यो डिप स्टेट गिरोहसँग जोडिएको छ। त्यो त कुमार फुदुङको माओवादी सभासद बनेर उहाँ जुन रूपमा पदार्पण गर्नुभयो त्यसले पनि प्रमाणित गर्यो। त्यति मात्रै होइन, यो जति पनि उग्र राजतन्त्र विरोधीहरू छन् ती सबै सेनासँग जोडिएका छन्। जस्तो घनश्याम भूषाल र योगेश भट्टराईको बारेमा रुक्माङ्गद कटवालले आफ्नो आत्मकथामा आफै खुलासा गर्नुभएको छ, ती त प्रतिबिम्बित प्रतिबिम्ब मात्रै हुन्। यो जति पनि तिनकुने घटना जो घट्यो, तपाईँले चैत 15 गते, अब तिनकुने घटना घटाउनमा सरकार प्रतिपक्ष सामेल रहेको कुरा त सार्वजनिक भइसक्यो। जस्तो जडीबुटीमा आगलागी गराउने माओवादीको वाइसेल, जस्तो भाटभटीमा लुटपाट गर्ने काङ्ग्रेस सहमहामन्त्रीको छोरा नै सहभागी भएको कुरा बाहिर आयो, सबै कुराहरू आए हैन। तिनकुने घटनापछि एरेस्ट ज्ञानेन्द्र भनेर जति पनि सामाजिक सञ्जालमा अभियान चलायो त्यो सबै सेनाभित्र जोडिएकाहरू, जो माओवादी हिंसा प्रज्वल शमशेर जबराको सैन्य टिमसँग जोडिएको थियो, जो कुमार फुदुङहरूसँग जोडिएको थियो अथवा कुलबहादुर खड्काहरूसँग जोडिएको थियो त्यो टिम हो। त्यो प्रज्वल शमशेर जबरालाई यति बेला राजा चाहियो अथवा त्यो प्यारजङ थापालाई यति बेला राजा चाहियो भनेपछि त्यो राजा चाहिनेहरूलाई त माओवादी अथवा अहिलेका तपाईँको चाहिँ शेरबहादुर या यो खालको जो उग्र वामपन्थी र अतिवादीहरू जुन रूपमा नेपालमा चलायमान थिए त्यसको औचित्य समाप्त भएको कुरा हो। यो सिधा सिधा तपाईँको चाहिँ हेर्दाखेरि, किनभने यी सबै किनभने सबै आर्मीको मुभमेन्टबाट चलेको र गणतन्त्र त आर्मीले ल्याएको होइन। गणतन्त्र त यो कुनै नन्दप्रसाद अधिकारीको लास 11 वर्षसम्म जलाउन नसक्ने प्रचण्डले ल्याएको त होइन। त्यसैले मैले अघि नै भने, जस्तो मेरो मित्र नै हुनुहुन्छ राजेन्द्र सापकोटाजी, उहाँले भन्नुहुन्छ बहुदल मैले ल्याएको, यो 12 मुद्दे पनि मैले ल्यान्ड गराएको। त्यो किन रहेछ भन्दा उहाँको त्यो रसँगको सामिप्यता होइन। जस्तो 12 बुँदे सम्झौता त के भन्दा पेन्सिलमा ड्राफ्ट भएर आएको र त्यसलाई हामीले पछि के हो भन्दाखेरि टाइप गरेर हस्ताक्षर गरेको भनेको जब नारायणमान विश्वले त्यो कुरा बाहिर ल्याइदिनु भयो त्यसको होइन 12 बुँदे गराउँदै मै हुँ भन्न माधव नेपालजी पनि आउनुभयो, नारायण काजीजी पनि आउनुभयो, हाम्रो राजेन्द्रजीले पनि 12 बुँदे गराउने मै हुँ भन्नुहुन्छ। यो माओवादी र उसलाई ल्यान्डिङ गराएको 46को पनि मैले ल्यान्डिङ, अब उहाँले के ल्यान्डिङ गराउने त्यो के भन्दा उहीँ केही समय पहिला बोल्नुभयो नि कि हाम्रो ओलीजी जस्तो भारत पाकिस्तान युद्ध मैले पहल गरेर अन्त्य गरेँ भने जस्तो माधव नेपालले यो उत्तर कोरिया र अमेरिका बीच मैले वार्ता गराएँ भने जस्तो त्यो के रहेछ भन्दा युनिफिकेसन चर्चसँग उहाँ जोडिनु भएको। जस्तो 76 सालमा जो होलीवाइन प्रोग्राम भयो काठमाडौँमा, मैले यो विषयगत ल्याएको भन्दा यो पात्रहरू कसरी प्रयोग भएका हुन्छन् भन्ने कुरा, जो होलीवाइन प्रोग्राम भयो त्यो सन्म्योङ मुनकी जो श्रीमती जो माता मुनको ब्रिय वाइन खाने कार्यक्रम आयोजना गर्यो तत्कालीन नेकपाको सरकारले, 48 देशका प्रतिनिधिहरू त्यसमा सामेल भए। त्यो सन्म्योङ मुन जर्ज डब्लु बुसका हतियार पार्टनर ओसामा बिन लादेन जस्तो होइन, जर्ज डब्लु बुसको हतियार पार्टनर सन्म्योङ मुन भइसकेपछि त त्यो युनिफिकेसन चर्चको त अब अमेरिकनहरूसँग त सम्बन्ध रह्यो। सम्भवतः त्यो युनिफिकेसन चर्चको मध्यस्थतामा उत्तर कोरियाका राष्ट्रपति किम जोङ उल र डोनाल्ड ट्रम्पको वार्ता भएको हुनसक्छ। त्यो युनिफिकेसन चर्चसँग माधव नेपाल जोडिएका छन्, त्यसले उनले मैले वार्ता गराएँ भन्नुको अर्थ त्यो हो कि यहाँकाले बुझेनन् होइन, किन उनको सामिप्यता त त्यो युनिफिकेसन चर्चसँग छ। त्यो जस्तो यहाँ मैले बहुदल ल्याएँ, मैले तपाईँको चाहिँ माओवादी ल्यान्ड गराएँ भनेर हाम्रो राजेन्द्रजीहरूले भन्नेको तपाईँको चाहिँ के भन्दा रसँग जोडिनु भएको छ उहाँ, त्योभन्दा लामो त केही पनि उहाँको हैसियत के हो त अरू त्यत्रो ल्यान्ड गराउने। जस्तो माधव नेपालको उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउने के हो त हैसियत भन्दा त्यो युनिफिकेसन चर्च हो, अरू हैसियत त होइन। यो हो यो जस्तो त्यो भोइस कसरी आएको छ भन्दा यो। त्यसैले यति बेला सबैभन्दा बढी अतालिएको पंक्ति को छ भन्दा यो पंक्ति छ होइन, जो विदेशी एजेन्सीले चलाएको थियो। तर उनीहरूलाई भ्रम त के भन्दा यो सबै परिवर्तन मैले गरेको छु भन्ने कुरा। जस्तो माओवादीहरूलाई छ नि यो गणतन्त्र मैले ल्याएको, मैले लडेर ल्याएको भन्छन् नि। तपाईँले अहिले जानुहुन्छ ए यो गणतन्त्र मैले लडेर ल्याएको, हामीले ल्याएको गणतन्त्रमा तिमीहरू बोल्न पाएका छौ भन्छन् अझै होइन। मदन भण्डारीले त 48को चुनावमै महाराज धीराज आँखा नजम्काई बक्स्यो नचिम्काई बक्स्योस् भनेर चाहिँ बोलेका थिए। तपाईँको के भन्दा के यो मुलुकमा माओवादीले हिंसा प्रारम्भ नगर्नुभन्दा पहिला अथवा गणतन्त्र आउनुभन्दा पहिला चाहिँ मान्छेले चाहिँ बोल्न छुट्नु। जनपक्षीय उम्मेदवार पञ्चायतकालमा पद्मरत्न तुलाधर जनपक्षीय उम्मेदवारको रूपमा बोलेका थिए, पञ्चायती व्यवस्था विरुद्ध सदनमा बोलेका थिए, राष्ट्रिय पञ्चायतको सदनमा पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, रामराजा प्रसाद सिंह, जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासीहरू बोलेका थिए। अब यो ल्याइरहेछन् नि माओवादीले, हामीले गर्दा तिमीहरूले चाहिँ बोल्न पाएका छौ भनेर, त्यति बेला बोल्न पाएका थिएन। यो के हो भन्दा जस्तो उनीहरूलाई यो भ्रम चाहिँ किन तपाईँको चाहिँ हुँदो रहेछ भन्दा त्यो एजेन्सीलाई त पात्र चाहिन्छ नि त, सिधै त एजेन्सी त आउँदैन, एउटा पात्र त प्रयोग गर्नु पऱ्यो नि त। जस्तो त्यो पात्रलाई के भ्रम हुँदो रहेछ भन्दा यो सबै मैले गराएँ भन्ने भ्रम हुँदो रहेछ। त्यो माधव नेपालजीको भ्रम पनि त्यही हो। जस्तो यहाँ मैले बहुदल ल्याएँ, मैले माओवादी ल्यान्ड गराएँ भन्नेहरूको भ्रम पनि ठ्याक्कै त्यही हो, होइन। त्यसैले अहिले यिनीहरू सबैभन्दा बढी किन अतालिएका छन् भने सम्बन्धित शक्ति केन्द्रले, होइन। अब अहिले भारत यो पछिल्लो पाकिस्तानसँगको पराजयपछि देख्दा यो पाकिस्तानसँग देखिए पनि अब यो त प्रोक्सी वार हो, होइन, यो त के भन्दा चीन र अमेरिकाको प्रोक्सी वार हो। समग्रमा के भयो भन्दा देख्दा भारत परास्त भयो, पाकिस्तान विजय जस्तो देखियो चिनी हतियारको कारण। तर यो के थियो भन्दा अमेरिका र पश्चिमाहरू परास्त भएर के भन्दा चीनले विजय गरेको अवस्था हो, प्रोक्सी वारको रूपमा हेर्ने हो भने, होइन। अब यसले पनि भूराजनीतिक बदलाव ल्याएको छ। यो भूराजनीतिक बदलाव आएको अवस्थामा बङ्गलादेशबाट फुत्केको इन्डिया, पाकिस्तान त स्वयं अब इन्डियाको हैसियतै देखाइदिएको राष्ट्र भयो अहिले। श्रीलङ्काबाट किनारा लागेको, म्यानमारबाट किनारा लागेको इन्डिया, माल्दिभ्सबाट किनारा लागेको इन्डिया, उसले नेपालमा कसरी आफ्नो नियन्त्रित अस्थिरताभित्र आफ्नो पकड राख्ने भन्नेमा छ। त्यसमा र पनि एकै ठाउँ छ, आरएसएस पनि एकै ठाउँ छ। त्यसैले आरएसएसको एजेन्डा यता राजावादीको रूपमा अगाडि सार्दा बेबी किङ अगाडि सार्ने, यता के भन्दा हिन्दू गणतन्त्र र हिन्दू राज्य भनेर यतातिर अगाडि सार्ने आरएसएसको एजेन्डा। अब रले अहिले के सारेको छ भन्दा राष्ट्रपति शासन भनेर सार। राष्ट्रपति शासन के को जगमा? राष्ट्रपति शासन हुनु पनि त जग हुनु पर्यो नि त, के को जगमा हुन्छ त राष्ट्रपति शासन? त्यसले यो सङ्कट यिनीहरूमा सिर्जना भएको देखिन्छ। अब यो सङ्कट टार्न सकिन्छ कि भन्ने एक्सर्साइज हो प्रचण्डको। जस्तो जनार्दन शर्मा र प्रचण्ड बीचको अहिलेको भेटघाट पनि त्यो हो। सरकार परिवर्तन गरेर अथवा यो सङ्कट जस्तो टार्न सकिन्छ कि, यो सङ्कट टारेर रकै पकटमा अथवा इन्डियन इन्टेलिजेन्सकै पकटमा अथवा आरएसएस र रकै मिसनको पकटमा अगाडि जान सकिन्छ कि भन्ने हो। किनभने ओलीसँग होलान्, ओलीका कमी कमजोरी आफ्नो ठाउँमा छन्, तर ओलीजीले पछिल्लो जस्तो बिआरआई, जस्तो उहाँले मङ्सिर 17बाट चीन भ्रमण गर्नुभयो र चीन भ्रमणमा उहाँले जुन बिआरआई फ्रेमवर्कलाई अगाडि बढाउनु भयो त्यससँग भारत खुस छैन। एउटा जस्तो चीन भ्रमण ओलीजीको रोक्नलाई उसले भारत भ्रमणको कार्ड फाल्यो, तर ओलीजीले अब किन भन्दा चीन भ्रमण तय भइसकेको हुनाले उहाँले आफू पहिला चीन भ्रमण जाने र त्यसपछि भारत भ्रमण जाने भनेर उहाँ चीन भ्रमण जानुभयो। त्यसपछि उहाँ जस्तो जनवरीको फर्स्ट हप्ता भारत भ्रमण उहाँको लगभग लगभग अब तय भयो भयो भन्ने थियो, फेरि उहाँको रोकियो, होइन। त्यसले भारतले अहिले चाहेको के हो भन्दा दुईटा हो, एउटा ओलीको विकल्प, होइन, ओलीलाई फालेर ओली बाहेकको सरकार एउटा, र त्यो ओली बाहेकको सरकार बनाएर त्यहाँभित्रबाट हिन्दू गणतन्त्र, होइन, हिन्दू गणतन्त्रमा एड्रेस गराएर एउटा, अर्को इन्डियनले यतापट्टि राजावादी कित्तामा खेलेर उसले के भन्दाखेरि बेबी किङ जस्तो यो बोलिरहेको छन् नि, जस्तो हाम्रो जगमानजी बोल्नुहुन्छ, अब उहाँ त ज्योतिष पनि हो, होइन, ज्योतिष पनि हो। आरएसएसको एजेन्डा बोकेर पृथ्वी पथमा हिँडिँदैन। अब यहाँ कुनै दिन आरएसएसका रेबिज लागेका, मानसिक सन्तुलन गुमाएका अनुचरहरूले पृथ्वीनारायण शाह पनि चिनिया दलाल भन्न बेर छैन, किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेशमा त उत्तरको मित्रसँग घा राख्नु भन्ने छ, अनि दक्षिणको बादशाहसँग होसियार रहनु, उत्तरकोसँग चाहिँ घा राख्नु भन्ने छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश हेर्नु होला, पृथ्वी पथ भनेको त त्यही हो। अब कुनै दिन यिनीहरूले त्यो पृथ्वी पथलाई, यो पृथ्वी पथ त के भन्दा चिनिया दलाल भएर आएको रहेछ भन्न चाहिँ बेर छैन, होइन? किनभने यो त मानसिक सन्तुलन गुमेकाहरू छन्। त्यसैले हृदयेन्द्र त राजतन्त्र पुनर्स्थापना हुँदा त हृदयेन्द्र त सरासर राजा त भइहाल्नुहुन्छ नि, होइन? त्यो राजा हुने योग छ चिनामा, यो योग छ भन्नु त पर्दैन, होइन? त्यसरी व्याख्या गर्न जरुरत त छैन नि। तपाईँको होलान् कमी कमजोरीहरू होलान्, परम्परागत शक्तिको तपाईँको के भन्दा एउटा सिस्टम हुन्छ नि, होइन? अहिले उनीहरूले यो के बनाउन खोजेका छन्, जस्तो नजिर बनाइदिने, होइन? यतातिर उनीहरू यसरी खेलेका छन्, मैले एजेन्डामा कहाँ खेलेका छन् भन्ने कुरा। जस्तो अब हृदयेन्द्र राजा भनेपछि त्यसपछि त भोलि त खेल्न पाइयो, त्यसपछि फेरि ल्याउने छन् वीरेन्द्रका नातिनी राजा भनेर। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना तपाईँको चाहिँ के भन्दा जिम्मेवार तहमा रहेकै नेतृत्वबाट यो बहस प्रारम्भ गरिएको छ। यो नजिर बनाउन खोजेका छन् क्या इन्डियनहरू र पश्चिमाहरूले। त्यसैले यो धेरै जोड र कोणबाट उनीहरू खेलेका छन्, यो एउटा कोणबाट मात्र उनीहरू चाहिँ खेलेका छैनन्, होइन? र यसमध्येको एउटा पार्ट हो यो अहिलेको ओलीलाई विस्थापित गरेर शेरबहादुरको नेतृत्वमा माओवादी सहितको सरकार बनाउने, र त्यो भएन भने जस्तो राष्ट्रपति शासनको पार्ट पनि आयो रबाट, किनभने यो इन्डियन इन्टेलिजेन्सको लाइन हो यो, होइन? यो एकदम बुझ्न जरुरी छ। यो विशेष त महाराज धीराज, म अरूलाई त भन्दिनँ, म वरिपरिकोलाई भन्दिनँ, त्यो वरिपरिका रेबिज लागेकाहरूप्रति म कुनै टिप्पणी गर्दैन। महाराज धीराज, युवराज धीराज र युवराज्ञी लगायत राजदरबारका विगतका सदस्यहरूले यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूभित्र कसरी आरएसएस र इन्डियन इन्टेलिजेन्स खेल्न खोजिरहेको छ त्यो कुरा बुझ्न जरुरी छ। र तपाईँ जस्तो राजाको नाममा उत्रेकाहरू अथवा राजतन्त्रको आवरणमा उत्रेकाहरूले यो एजेन्डालाई उनीहरूले चाहिँ कसरी सम्प्रेषण गर्न खोजिरहेका छन् र यसमा कसरी आरएसएस र इन्डियन इन्टेलिजेन्स एजेन्सी खेल्न खोजिरहेको छ, यो मुख्यतः राजा र युवराजले चाहिँ बुझ्न चाहिँ जरुरी छ, हैन। र अब कुरा क्लियर छ, गणतन्त्र के भन्दा सेनाले ल्याएको, सेनाको बलमा यो अहिलेका पार्टीहरू रहेका हुन्, नभए यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन, हैन। त्यसैले सेनाले चाहँदैन भने यिनीहरूको एकछिन पनि लुक्ने ठाउँ होइन। माओवादी केही पनि होइन, हैन, माओवादी पनि केही होइन, कङ्ग्रेस पनि केही होइन, हैन। भारत त आफै अब यति बेला भारतको अवस्था भनेको त यति बेला के हो भने बहादुर से पछि हट रहे हो, हैन। अझ यो पाकिस्तान भारत यो 4 दिनको युद्धले त भारतको अन्तर्राष्ट्रिय जगतमा भारतको हैसियत राम्रो गरी उजागर गरिदिएको छ। अब चीनसँगको प्रतिस्पर्धा होइन, अब पाकिस्तानसँग पनि प्रतिस्पर्धा गर्न नसक्ने भारतको अहिलेको कन्डिसन हो। चीन भनेको त धेरै ठुलो कुरा भयो, हैन। जसले जो भारतको हामी के भन्दा चौथो पाँचौँ आणविक शक्ति सम्पन्न राष्ट्र छौँ भन्ने जो दम्ब थियो, जुन अहङ्कार थियो, त्यो सबै अहङ्कार चाहिँ उसको चाहिँ तोडिएको छ। उसको त्यो अहङ्कार पाकिस्तानले पनि तोडिदियो, बङ्गलादेशले पनि तोडिदियो, मालदिप्सले पनि तोडिदियो, श्रीलङ्काले तोडिदियो, हैन। त्यसकारण नेपालमा आफ्नो पकड रहिरहोस् भन्ने चाहिँ इन्डियन चाहन्छ र त्यो चाहना अनुसारका खेल हुन्। त्यसैले यो राष्ट्रपति शासनका कुरा गर्नेहरू अथवा हिन्दू गणतन्त्रका कुरा गर्नेहरू, बेबी किङका कुरा गर्नेहरू, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने व्यवस्थाका कुरा गर्नेहरू, गहना जस्तो राजाका कुरा गर्नेहरू, यो सबै के हो भन्दा एउटै हो, देख्दा फरक फरक देखिन्छ, हैन। जस्तो तर यिनीहरूको सार के हो भन्दाखेरि एउटै हो, इन्डियन इन्ट्रेस्टको रक्षा गर्ने। त्यसमध्येको एउटा पार्ट हो यो अहिलेको फेरि शेरबहादुर र प्रचण्ड सहितको यो गठबन्धन सरकार बनाउनु। किनभने यो अभ्यास त विगतमा नभएको अभ्यास त होइन, शेरबहादुर प्रचण्ड गठबन्धनको सरकारको अभ्यास पनि विगतमा भएकै हो, हैन। अब ओली प्रचण्ड सरकार गठबन्धनको अभ्यास पनि भएकै हो, हैन। अभ्यास विगतमा नभएको त होइन नि। तर अहिलेको उनीहरू यहाँ किन छन् भन्दा उनीहरू जस्तो भारतले के चाहन्छ भन्दा नियन्त्रित अस्थिरताभित्र आफ्नो पकड चाहन्छ, हैन। त्यसबाट फुत्कन, अब नेपाल फुत्कने भयो भन्ने चिन्ता भारतको। त्यसकारण उसले यो विविध खालका एजेन्डाहरू, हिन्दू गणतन्त्र, बेबी किङ, सांस्कृतिक राजा, हैन, सेरेमोनियल किङ, अनि यस्ता यी विभिन्न एजेन्डाहरू मार्फत अस्थिरतामा ऊ खेल्न खोज्नुको कारण के भन्दा नियन्त्रित अस्थिरताभित्र उसले आफ्नो अस्तित्व देख्छ। चीनले छिमेकी राष्ट्रहरू स्थायित्व खोज्छ, उसले शासन जुनसुकै होस्, हैन, त्यो शासन उसलाई जुनसुकै शासन भए पनि उसले स्थायित्वमा उसको बढी जोड जान्छ, हैन। अब भनेपछि पश्चिमाहरूलाई अब अहिले त पश्चिमाहरू भारत मार्फत नै छन्, त्यो नै देखिन्छ। किनभने जस्तो भारत पाकिस्तान युद्ध पनि पश्चिमाहरूकै जोडबडमा प्रारम्भ भयो र पश्चिमाहरूले नै त्यसलाई के भन्दा अब युद्ध विरामको नाटक मञ्चन गरेर स्थगन गराए आफ्नो मापन हेरिसकेपछि। त्यसले अब अहिले यति बेला इन्डियन पश्चिमाहरू इन्डियनसँगै छन्। त्यसैले त्यो जस्तो बेबी किङको कुरा गरिरहेको छन् नि, यो तपाईँको ज्ञानेन्द्र पछि हृदयेन्द्र राजा भन्न त जरुरी त छैन नि त, होइन। यदि राजतन्त्र तपाईँले राख्ने हो भने त्यो वंश परम्परामा हुन्छ। जस्तो तपाईँको थाइल्यान्डमा युवराजका केही कमी कमजोरी थिए, एक वर्ष गुम्बामा राखेर त्यहाँको बौद्ध परम्परा अनुसार राजा बनाइयो। यहाँ पनि युवराज पारसलाई वैदिक विधि अनुसार त्यो किसिमले चाहिँ बनाउन चाहिँ सकिन्छ। त्यो बाइपास गर्नुपर्ने कारण त केही पनि, त्यो त सिम्बोल न हो, होइन। त्यसैले यो व्यवस्था सेनाको बलमा टिकेको छ आन्तरिक रूपमा। बाह्य रूपमा इन्डिया हो, इन्डिया यति बेला कमजोर भएको अवस्था छ, होइन। अहिलेको इन्डिया र नेहरूकालीन इन्डिया ठ्याक्कै एउटै हो है, होइन। 1962 को चीनसँग परास्त भइसकेपछिको नेहरूकालीन इन्डिया र अहिलेको 4 दिनको युद्धमा चिनिया हतियारसँग परास्त भएको, मैले यो पाकिस्तानबाट परास्त भएको भन्दैन, चिनिया हतियारसँग परास्त भएको भारतको अवस्था ठ्याक्कै एउटै हो, होइन। समस्या के हो भन्दा अहिले मोदीको विकल्प भारतसँग छैन। जस्तो किन भन्दा राहुल जस्तोले त्यो धान्न सक्ने अवस्था पनि छैन। अब अहिले तत्कालै मोदीको विकल्प चाहिँ के भन्दा भारतसँग नरहेको चाहिँ हुन सक्छ। तर मोदी यो 4 दिनको जो युद्ध भयो भारत पाकिस्तान युद्ध, चिनिया हतियारसँगको पराजय, मैले पाकिस्तानसँगको पराजय भने नि यसलाई, त्यो पराजय भनेको 1962मा नेहरूको पराजय जस्तो हो, जस्तो भर्खर अरुणाचल उसले दाबी गरिसक्यो, होइन। 1962मा पनि अरुणाचल गुमाएको थियो, हेर्नुहोस्। त्यसैले यो सङ्कट टार्न सकिन्छ कि भन्ने हो। जस्तो नेपालमा राजतन्त्र पुनर्स्थापना हुने बित्तिकै त अब निश्चित राष्ट्रिय एजेन्डामा त राजतन्त्रले सम्झौता गर्दैन। त्यो 46 सालमा पनि गरेन, 46 सालमा पनि भारतले रक्षा र परराष्ट्र ल्याएको एसके सिंहले ल्याएका हुन्, गरेन, होइन। 65-63मा पनि बेबी किङ र कल्चरल किङमा त राजाले सम्झौता गरेन नि त। निश्चित राष्ट्रिय हितमा उसले सम्झौता गर्दैन र भू राजनीतिक शक्ति सन्तुलन उसले खलबलिन दिँदैन, होइन। यसकारण विशेष त इन्डियन इन्टेलिजेन्ससँग जोडिएका, आरएसएससँग जोडिएका, अब जस्तो इन्डियन इन्टेलिजेन्ससँग जोडिएका धर्मनिरपेक्षताको आवरणमा छन्, होइन। जस्तो यो राष्ट्रपति शासन हुनुपर्छ भन्नेहरू, होइन। अब जस्तो उग्र के भन्दा जातिवादी कुरा, पहिचानका कुरा गर्ने माओवादीहरू, होइन, यो के छन् भन्दा इन्टेलिजेन्ससँग जोडिएका छन्। अब यहाँ चर्को तपाईँको के भन्दा हिन्दुत्वका कुरा गर्ने, तर नेपाल एकीकरणको हिन्दुत्वको लिगेसीको कुरा नगर्ने, जस्तो गोरखनाथ धारा, भैरवनाथ धारा, चन्दननाथ धारा, यसको कुरा चाहिँ नगर्ने, होइन। त्यो आरएसएसले जे बकाइदिएको छ अथवा इस्कनले जे बकाइदिएको छ, रामपालहरूले जे बकाइदिएका छन्, जस्तो साई बाबाहरूले जे बगाइदिएको छ, ओम शान्ति हरेराम हरेकृष्णले जे बोकाएको छ, त्यो बोकेर कुन्ने जो पंक्ति छ, त्यो जो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएको, नेपालमा त हिन्दू स्वयंसेवक सङ्घको नामबाट जो क्रियाशील छ त्यो पंक्ति छ, त्यो पंक्ति हिन्दू गणतन्त्रको उठेको, अब उठेको जनमत भनेको राजदण्ड सहितको हिन्दू राष्ट्रको जनमत हो। त्यसलाई हिन्दू गणतन्त्रमा तपाईँको चाहिँ लगेर भारतको नियन्त्रित अस्थिरताको एजेन्डाभित्र ल्यान्ड गर्न एक थरी लागेको छ, हैन। र त्यो एक्सर्साइज पनि यो हुन सक्छ, किनभने प्रचण्डले त रुद्राक्ष होम गरेर आएका छन्। त्यसैले शेरबहादुर र जनार्दनको भेटलाई यो जोड र कोणबाट हेर्नुपर्छ। तर यो त्यति सजिलो चाहिँ छैन। यो किन सजिलो छैन भने ओलीले विकल्प राखेका छन्। यो शेरबहादुरले बुझ्न जरुरी छ, आरजूले बुझ्न जरुरी छ, किनभने उनले माधव नेपाललाई त त्यो फ्रेमवर्कभित्र राखिसके, हैन। अब अख्तियारमा उपस्थित भएर बयान दिएर आएका छन् माधव नेपाल, हैन, त्यो हतियार चाहिँ उनले राखिसके। जस्तो सीके राउत र प्रज्वल शमशेरका धर्मपुत्र रेशम चौधरीको जुन एकता प्रक्रिया थियो त्यसलाई पनि ओलीले असफल पारिदिए, जसोकैलाई प्रयोग गरेर पनि असफल उनले चाहिँ पारिदिए। भने यो जो अहिले यो एक्सर्साइज भइरहेछ प्रचण्ड र शेरबहादुरको तर्फबाट, जो इन्डियनहरूले एक्सर्साइज गरिरहेछन्, यो एक्सर्साइज ओलीले त्यति सहज रूपमा सफल हुन दिन्छन् जस्तो मलाई चाहिँ लाग्दैन, किनभने ओली पनि चलाक छन्, होइन, उनी त्यति कमजोर पात्र चाहिँ होइन, होइन। त्यसले यो भेट, यो के भन्दा अहिलेको यो एक्सर्साइज, यो माओवादीहरूको छटपटाट अथवा उनीहरूको यो रोदन, अब यो के भन्दा अन्तिम हो, होइन, अन्तिम हो, के भन्दा निम्ने बेलाको बत्ती भन्छ नि, यो अन्तिम अन्तिम हो। त्यसैले सबभन्दा अतालिएका छन् इन्डियन इन्टेलिजेन्सका मान्छेहरू र आरएसएसका मान्छेहरू सबभन्दा बढी अतालिएको अवस्था छ यो। किन भन्दा यिनीहरूलाई भू राजनीतिले पनि साथ दिन्छ, के भन्दा धकेलिरहेको अवस्था छ। मैले अघि नै भने अहिलेको अवस्था भनेको नेहरूको 1962मा भारत चीन युद्ध हुँदाको अवस्था हो भारतको। त्यसैले निर्णायक सेना हो है। सेनाले चाह्यो भने यो व्यवस्था एकछिनमा पनि रहँदैन र यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन, किनभने जनधरातल पनि छैन। यिनीहरूको आड भनेको इन्डियन हो। इन्डियन के भन्दा ठ्याक्कै नेहरूको अवस्थामा छ मोदीको अवस्था, होइन। अब त इन्डियनलाई त के भन्दा मालदिप्स र बङ्गलादेशले पनि टेर्दैन, श्रीलङ्काले पनि टेर्दैन, अरूको छोड्दैन। 5 लाख भएको मालदिप्सले पनि के भन्दा इन्डियनसँग उसले चाहिँ के भन्दा टकराव लिएको छ अहिले। भने अन्य राष्ट्रको त कुरा छोड्दैन, पाकिस्तान त के भन्दा अब आणविक राष्ट्रको रूपमै देखियो नि। ऊ त एउटा संसारका शक्तिशाली के भन्दा एक दर्जन आणविक राष्ट्रहरूको पङ्क्तिमा पाकिस्तान आफै आणविक राष्ट्रको रूपमा देखियो। पाकिस्तानसँगको प्रतिस्पर्धाको कुरा त अब छोडौँ, चीनसँगको प्रतिस्पर्धा त धेरै त्यो प्रतिस्पर्धै रहेन। भनिसकेपछि यो कमजोर अवस्थामा रहेको भारत, मैले यो 1962 को युद्धसँग किन तुलना गरेँ, यो कमजोर अवस्थामा रहेको भारत आफैमा निर्णायक छैन। त्यसैले निर्णायक के हो भन्दा सेना हो, सेना हो। तर यो यिनीहरू के भन्दा अझै पनि तपाईँको यो व्यवस्था अथवा अहिलेको इन्डियनको नियन्त्रित अस्थिरताभित्र एडजस्ट भएर आफूलाई सुरक्षित गर्न सकिन्छ कि भन्ने कोसिस अन्तर्गतको यो भेटघाट हो। तर यो त्यति काम लाग्छ जस्तो चाहिँ किन भन्दा लाग्दैन। दुईटा कार्ड त एउटा कार्ड मात्रै ओलीले निकालेका छन्, माधव नेपाल अख्तियारमा उभ्याएर। अब अन्य कार्डहरू त उनले चाहिँ प्रयोग गर्न बाँकी नै छन्। त्यसले त्यति सहज यात्रा शेरबहादुरको लागि पनि छैन र प्रचण्डहरूको लागि पनि छैन। धन्यवाद।